दर्शकबिन सबैजना नमस्कार छ। यति बेला हामीसँग हुनुहुन्छ मिडियाकर्मी तथा युवा सक्रिय सामाजिक अभियन्ता पनि भन्न रुचाउँछु म उहाँलाई, विश्वास थापा हुनुहुन्छ। उहाँलाई स्वागत छ मिडियामा।
हस्, धन्यवाद धेरै।
केही समय अगाडि अमेरिकाको जुन भर्जिनिया भन्ने ठाउँमा जुन ममताको शवलाई चाहिँ गायब बनाएको, नरेश भट्टले गायब बनाएको भनेको यो अपडेटहरू आइरहेको छ र हिजो अस्ति मात्रै उसको चाहिँ ममताको केसको जुन पार्थिव शरीर चाहिँ अब उसले डस्टबिनमा फालेको, त्यो गार्बेज ब्यागमा कटकट गरेर फालेको भनिरहेको छ भने र उसको टाउको चाहिँ फेला पर्नको निम्ति समुद्रमा लगेर फालेको कङ्काल काहीँ फेला पनि पर्यो भनेर यो हुइमहरू आइरहेको छ। र त्यहाँको प्रहरीले पनि के छ यो खोज्नलाई चाहिँ यसलाई चाहिँ खोज्नलाई चाहिँ सरकारसँग अनुमति पनि मागेको छ। सर, यसलाई कसरी हेर्नुभएको छ?
धन्यवाद छ धेरै नै। अब यो विषयमा प्रहरीले सबै ठाउँमा खोजिसकेको छ हैन। अब 30 वटा भन्दा पनि चाहिँ वारेन्टको लागि निवेदन दिएको छ प्रहरीले र 10 वटा भन्दा बढी वारेन्ट चाहिँ उहाँको गरिसकेको छ। उहाँको घरमादेखि लिएर पार्कहरूदेखि लिएर त्यसपछि फेरि घरमा दुईचोटि गरेको छ। अनि त्यसपछि उनलाई पनि वारेन्ट चाहिँ पक्राउ पुँजी चाहिँ जारी गरेको छ। अब यो हुँदै गर्दाखेरि त्यहाँ प्रहरीले चाहिँ जुन मारियो त्यहाँको चिफ छन् उहाँले के भन्नुभयो भन्दाखेरि हामीले अरू ठाउँमा स्थलगत चाहिँ यो सर्चहरू गरिसकेका छौँ, तर अब पानीमा चाहिँ हाम्रो चाहिँ सर्च वारेन्ट चाहिँ हामीले चाहिँ त्यो पाएका छैनौँ वा त्यो सर्च पानीमा हामीले अहिलेसम्म खोजेको छैनौँ भन्ने उहाँको चाहिँ पछिल्लो चाहिँ पत्रकार सम्मेलनमा मारियोले चाहिँ बताउनु भएको छ होइन, मारियो लुगोले। अब यो हुँदै गर्दाखेरि के छ भन्दाखेरि अब कतिले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ यही कुरालाई चाहिँ अलिक प्रमोसन गरेको, अलिकति यसलाई अतिरञ्जित गरेर कति मिडियाहरूले हाम्रा साथीहरूले हालेर यसलाई अलि अर्कै रङ्ग दिन खोजेको देखिन्छ।
हजुर।
अब तर प्रहरीको पनि आशंका के छ भने त्यहाँको प्रहरीको चाहिँ यदि अबको चाहिँ सर्च चाहिँ पानीमा हुने छ भनेपछि तपाईँले भने जस्तै अब यही अङ्ग हो भन्ने त कुरा हामी किटान साथ काहीँ पनि भन्न सक्दैनौँ। तर जुन पानीमा अब चाहिँ उहाँहरूले चाहिँ सर्च गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, केही कुरा तपाईँले भने जस्तै यो कालो प्लास्टिकमा हालेको 10वटा पोकामध्ये काहीँ त्यो पनि छ कि भन्ने आशंका गरेको छ। प्रहरीको पनि त्यही छ भनाइ। तर यहाँ चाहिँ अलिकति चाहिँ नेपालको चाहिँ हाम्रा साथीहरूले चाहिँ अलि त्यसलाई बङ्ग्याउने काम गरेको देखिन्छ। तर अब उनलाई यो पानीमा खोज्ने ममताको शव छ होइन, कुनै टुक्रा छ भन्ने कुरा छ भने किन भन्दा कतिले फेरि जीवित छन् भनेर भनेका छन्, त्यो पनि एउटा गलत हो।
तर अमेरिका जस्तो अलिकति तपाईँको कुरा काटेँ मैले, जीवित छ भने त आज त अब अमेरिका जस्तो ठाउँमा होइन, त्यो त टेक्नोलोजीको ठाउँमा त्यसलाई त सम्भवै कुरो भएन होइन। अब त्यो हामीले त्यो गर्न सक्दैनौँ। अब ऊ त्यो देशबाट अन्त भागेको भए पनि त्यहाँनिर तपाईँको अब बोर्डिङ पासहरूदेखि लिएर त्यहाँ इन्ट्रीहरू, तपाईँको फिङ्गर प्रिन्टहरू कुनै ठाउँबाट गएको डिपार्चर भएको ठाउँहरू पनि देखिनु पर्ने हो, त्यो पनि देखेको अवस्था चाहिँ छैन। र प्रहरी पनि अब रगतहरू पनि तपाईँको त्यो स्पोटहरू पनि देखा परेको हो, उसले चक्कु किनेर लिएर गएको हो, त्यो सबै गायब बनाएको अवस्था छ। 150 बोतल पानीहरू पनि युज गरेको भनेको छ, 10 बोतल पानी लाग्ने ठाउँमा 150 बोतल पानी युज गरेको भनिएको छ। र उसले चाहिँ नजिकको उसले चाहिँ अब आफ्नो श्रीमती चाहिँ मरेको कति दिनसम्म चाहिँ कति दिनपछि विवाह गर्न पाउँछ भनेर त्यो जुन गुगल सर्च पनि गरेको छ, गुगलको माध्यमबाट नै खोजिरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर तपाईँले? नरेशको त अस्ति भर्खर मात्रै कुरा आयो कि नरेशले चाहिँ दुई बिहे गर्नुभन्दा अगाडि चाहिँ ममताकै साथीलाई चाहिँ उसले चाहिँ अब पहिला गफ हानेको रहेछ। अब उसले उसको चाहिँ के रहेछ भने उसको चाहिँ एउटा मानसिकता चाहिँ के रहेछ भने बुढेसकालमा चाहिँ एकदम उसलाई कमाएर खुवाउने टाइपको केटी खोज्ने उसको चाहिँ एउटा चाहिँ केटीप्रतिको मोह चाहिँ एउटा कन्या राशि परेको अवस्था रहेछ। यसलाई कसरी हेर्नुभएको छ सर?
अब के छ भने नरेशको जुन अहिले जुन उनको बानी व्यवहार देखिएको छ र जति अहिले भूमिका लगायतका उहाँका नजिकका साथीहरूको अन्तर्वार्ता पछिल्लो समयमा युट्युबहरूमा आइरहेको देखिन्छ। यसो हेर्दाखेरि चाहिँ उनी चाहिँ आफ्नो श्रीमतीप्रति त्यति सिन्सियर, त्यति चाहिँ इमान्दारिता भएको मानिस उनी होइन रहेछन्। उनले चाहिँ आफूलाई मन पराएको श्रीमतीलाई बिहे गर्ने, अब त्यसपछि त्यही बच्चा हुँदैमा होइन, त्यसपछि मोटी हुँदैमा अनि शारीरिक सन्तुष्ट दिँदैमा भनेर चाहिँ आफ्नो श्रीमतीलाई छोड्नु भनेको एउटा चाहिँ यो एउटा हामी पुरुष जस्तो मान्छेलाई एउटा लज्जित बनाउने कुरो हो यो। यस्तो गरिनु र यस्तो मानसिकता राख्नु नै सबैभन्दा गलत हो। किनकि आफ्नै श्रीमतीसँग ऊ रमाउनु पर्थ्यो, आफ्नै श्रीमतीलाई खुसी बनाउनु पर्थ्यो, आफू पनि खुसी रहने। तर त्यो उनले चाहिँ के भन्छ भने आफ्नो श्रीमतीभन्दा बाहिरसँग सम्बन्ध राख्ने होइन। ममताकै साथीले के भन्छ भने उनले चाहिँ आफू बाहेक अरूसँग पनि बिहे भइसकेपछि पनि सम्बन्ध भएको, अनैतिक सम्बन्ध भएको भनेर
त्यो त तपाईँले भन्नुभयो त च्याटमा चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ, श्रीमतीसँग चाहिँ नेपालमा आउँदाखेरि पनि श्रीमतीसँग चाहिँ अब ममताले चाहिँ आफ्नो साथी भूमिकालाई नै भनेको रहेछ नि त। उसले चाहिँ के अरे अब मैले त आज अब बिहे गरेको त मोटी भइस्, मैले त एउटा केटीलाई चाहिँ बाहिर गएर यस्तो गरेर आएको भन्दाखेरि श्रीमतीलाई सुनाउँदा त्यही कुराले गर्दाखेरि उनीहरूको खटपट भएको रे पनि आएको छ हल्ला यो।
अब त्यसमा मध्ये त्यो मध्ये कारण मध्ये यो पनि हो होइन, पक्कै तपाईँले भने जस्तै नै हो, अरू पनि कारण धेरै नै छ। अब त्यो हुँदै गर्दाखेरि ममतालाई जुन प्रकारले उनले मिसबिहेभ गरेका छन् होइन, एउटा श्रीमती बिहे गरेर ल्याएको श्रीमतीलाई जुन प्रकारले दिनुपर्ने अधिकारहरू पनि उनले दिएका छैनन् र साथसाथै उनले जुन प्रकारले आफूलाई चाहिँ एउटा असल श्रीमान हुनुपर्ने थियो त्यो पनि उनी भएको देखिन्नन् र उनको ममतालाई अन्यायमा पारेर उनलाई जहिले पनि चेपोमा पारेर उनलाई अप्ठ्यारोमा पारेर जहिले पनि चाहिँ ममतालाई चाहिँ उनले चाहिँ एउटा चाहिँ तल्लो स्तरको होइन, उनले त पूर्वेली भनेर भनेको छ, गरिब परिवारको छोरी भनेर उनले भनेका छन्। यस्तो हेर्दाखेरि चाहिँ उनी चाहिँ आफू चाहिँ एकदमै धनी, एकदमै राम्रो, एकदमै असल र ममता चाहिँ एकदमै गए गुज्रेको, एकदमै खतम केटी भनेर चाहिँ उनले चाहिँ चित्रण गरेको देखिन्छ भूमिकाको कुरासँग अरू साथीहरूसँग पनि। र त्यस हिसाबले चाहिँ उनकै त्यहाँका छिमेकीले के भन्छ भने यो चाहिँ नरेश भन्ने व्यक्ति चाहिँ यो आर्मीमा काम गरेको हो भन्छ ऊ आफूले, तर यो त पठाउ चाहिँ के अरे यो त्यहाँको चाहिँ के अरे पठाउ राइडर जस्तै हुन्छ नि हाम्रो नेपालमा जस्तै, त्यहाँको चाहिँ के ट्विटल सुटल के के होला होइन, त्यो चाहिँ त्यो पठाउन जान्छ होला, यहाँ टाई सुट लाएर जान्छ, यो मान्छेको चाहिँ हावा गफ हो पनि भनेर भनेर छ होइन।
हजुर, पठाउ राइडरमा ड्राइभर जस्तो।
त्यस कारण चाहिँ उनको त्यहाँको उनको छिमेकीहरूसँग पनि उनले त्यो ट्रस्टफुल प्रकारले उनले काम गरेको देखिन्न होइन, उनको त्यहाँको छिमेकीले पनि उनलाई जहिले पनि डाउट गरेको देखिन्छ होइन।
हजुर
नरेश चाहिँ एउटा चाहिँ पैसाको मानसिकता भएको व्यक्ति हो, उनलाई पैसा चाहिँ धेरै मोह, त्यो तपाईँले भने जस्तै स्त्री मोह होइन, यस्तै प्रकारको कारणले गरेर उनले चाहिँ के अरे भन्दाखेरि ममतालाई कसरी साइड लाउनु छ, यसलाई ममतालाई मैले यहाँ नेपालबाट ल्याएँ, यसलाई यसो यसो गरेँ, अब नेपालबाट आउनुभन्दा उसले सबै ठाउँमा चाहिँ उनलाई के अरे ब्लक गरेको देखिन्छ होइन।
हजुर
भूमिकाले अलिकति भनिदिएपछि त्यसपछि अलिकति बाटो खुलेको देखिन्छ। जब उनी अमेरिका पुगिन् र उनी अन्यायमा परिन् होइन, अब नेपालमा हुँदा त बरु उसका बुवा आमा थिए, भाइ थिए, दाइ थिए, आफन्त थिए होइन, साथीहरू थिए, उनलाई अलिक सजिलो भएको थियो होला होइन। तर उनी त्यहाँ जब अमेरिका गइन् भने त्यो त एउटा अपरिचित ठाउँ थियो होइन, अब उनको नियन्त्रण बाहेक उनलाई विकल्प थिएन। तर उनले पनि सामाजिक सञ्जाल डिएक्टिभ गरेकी पनि थिइन् उनले, ओ मेरो यो कारणले चाहिँ मेरो श्रीमानसँग सम्बन्ध राम्रो न, मलाई किन त यो सामाजिक सञ्जाल चलाउने भनेर उनले सम्पूर्ण एकाउन्टहरू डिएक्टिभ पनि गरेकी थिइन् होइन।
हजुर।
त्यो ससुराको चाहिँ एकाउन्टबाट उनले बात गरेको चाहिँ भूमिकाले भनेकी छिन्। अब अर्को कुरो चाहिँ के हो भन्दाखेरि अब यहाँबाट उताबाट गएपछि पनि उनले चाहिँ नियन्त्रण गर्ने र उनलाई शोषण गर्ने अनि उनको चाहिँ अब त्यो एटिएम नगर्ने, उनले कमाएको पैसा उसको खातामा के अरे जोइन्ट खातामा भए पनि उसले फेरि अन्त ट्रान्सफर गरिदिने, निकालिदिने होइन। उनलाई चाहिँ के भन्छ भने अब अमेरिका चाहिँ होमलेस भन्ने चलन रहेछ, घरविहीन बनाइदिने होइन, केही नभएको जस्तो गर्ने, सडकमा हामी सडककामा चाहिँ अब केही नभएको सुकुम्बासी भन्छन् नि, सुकुम्बासी कम्ती त खोलाको छेउमा बस्न पाएका छन्, त्योभन्दा पनि तल्लो स्तरको ममतालाई उनले बनाएको खोजेको थियो। अर्को उसले चाहिँ के छ भने ममतालाई चाहिँ एउटा यौन दासीको रूपमा उसले चाहिँ परिचालित गर्न खोजेको पनि जस्तो देखिन्छ।
भनेपछि त ममतालाई तपाईँले भन्नु खोजेको यौन प्यासको लागि मात्रै उसले चाहिँ बिहे गरेको, अब विवाह गरेको नाटक गरेको हो यो।
हो। त्यसमा के छ भने त्यसको आधार भन्दाखेरि ममताले नै के भनिने भने एउटा चाहिँ उसमा चाहिँ मेरो श्रीमान चाहिँ बेडमा हाम्रो सम्बन्ध राम्रो हुन्थ्यो भनेको सुत्ने बेलामा चाहिँ होइन राम्रो थियो।
सम्बन्ध राम्रो थियो उहाँको।
जब उनी बेडबाटको चाहिँ जीवन जब बाहिर आउँथ्यो उनको सम्बन्ध के थियो भने चाहिँ ठिक छैन भनेर उनले आफैले भन्छन्। उनी त्यही कारणले गर्दा डिप्रेसनमा परिन्, त्यही कारणले गर्दा उनले श्रीमानबाट काम गर्दा पनि उनले कहिले सहयोग पारिनन् होइन। उनी अब काम गर्न जान्थिन्, उनलाई चाहिँ छोरी छोडेर गइन्थ्यो। अब के अरे शुक्रबार शनिबार आइतबार 3 दिन उनले काम गर्थिन्। अब त्यो जुन ड्युटी पर्थ्यो उनले त छोरी हेर भनेर म चाहिँ ऊ त के अरे कन्सर्टमा गएँ भनेर गएको देखिन्छ। अब छिमेकीले फेरि उसको बच्चा हेरिदिएको देखिन्छ होइन। अब ममताले पनि तपाईँले पनि हेर्नुहुन्न भने म पनि चाहिँ छिमेकीलाई छोडिदिन्छु भनेर उनले गएछन्। उनको त बाध्यता पऱ्यो नि त, किनकि अब ड्युटी जानु पऱ्यो अनि छिमेकीलाई चाहिँ हेरिदिनु भनेको छ।
हजुर,
अनि यो प्रकारले चाहिँ उनी एउटा गैर जिम्मेवारी श्रीमान, गैर जिम्मेवारी बाउ होइन चाहिँ उनी भएको देखिन्छ। र उनले चाहिँ यो प्लान जुन ममतालाई मार्ने प्लान, किनकि उनकै वकिलबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि उनको वकिलले चाहिँ जो घिसारेर कोठाबाट चाहिँ घिसारेर बाहिर ल्याएको भनेछ होइन।
लिएर गएको। हजुर
उसले त्यो वकिलले के भन्यो भन्दा त्यहाँको वकिल अब्राहमले जीले चाहिँ के भन्नुभयो भन्दाखेरि ओहो यो त बाहिर चाहिँ घिसारेको होइन भनेपछि भित्र त घिसारेको रहेछ नि त, प्रहरीले फेरि चाहिँ गऱ्यो नि त भनेपछि त्यो उसको अब्राहम वकिललाई पनि थाहा छ त्यहाँ यो घटना परिघटना नरेशले गरेका हुन्।
ट्विस्ट गर्दाखेरि
र त्यसकारण चाहिँ उनीहरूले चाहिँ के भन्छ भने यो चाहिँ फ्रेङ्क मोसन ल्याएर उनीहरूले के गर्न खोजिरहेछन् भन्दाखेरि जुन उसलाई चाहिँ त्यो घिसारेको बाहिर घिसारेको हो, त्यस कारण यो चाहिँ सर्च वारेन्ट होइन, उनलाई चाहिँ जुन पक्राउ पुर्जी गरिएको छ, पक्राउको प्रमाणहरू जुन कलेक्सन गरिएको छ, यो प्रमाणहरू नै खारेज हुन्छ भनेर चाहिँ उनले भनेको अवस्था देखिएको छ। त्यसकारण चाहिँ यी समग्र हेर्नुपर्ने हाम्रो अब उनी चुपचाप बसेको छ, उनी अदालतमा केही बोल्दैनन् होइन, बोलेपछि नै के कुरा आउँछ नि, उनको चाहिँ जुन अधिकार चाहिँ नबोल्ने अधिकार जुन संविधानले दिएको थियो त्यो प्रयोग गरेको देखिन्छ।
हजुर।
त्यसकारण चाहिँ उनले चाहिँ एउटा प्री प्लान एउटा मर्डर थियो, एउटा श्रीमतीको हत्या थियो, त्यो पनि यसलाई रहस्य बनाइयो होइन। त्यहाँको प्रहरीलाई पनि थाहा छ उनले नै हत्या गरेको नि भनेर भनिसकेको छ प्रहरीले होइन। तर अब के छ भने अदालतबाट
तर अमेरिका जस्तो ठाउँमा चाहिँ तपाईँको 100% नै नभइकन चाहिँ अब नेपालमा जस्तो भयो भने तपाईँको कुटपिट गरेर हुन्छ कि के गरेर हुन्छ, बकाउमा लागेर खराब झाप पार्थ्यो।
हो हो
तर युएस जस्तो ठाउँमा चाहिँ एउटा मानव अधिकारको चाहिँ एकदम सेक्युर गरेको ठाउँ भएको कारणले गर्दाखेरि यस्तो अवस्था चाहिँ सृजना नभएको कारणले गर्दा एउटा अपराधीलाई पनि संरक्षण गरेको कानुन पनि भनिरहेको छ नि त अमेरिकालाई फेरि।
पक्कै पक्कै त्यहाँ नै अब त्यहाँ यहाँ नेपाल जस्तो छैन। अब नेपालमा चाहिँ राइट पिपुललाई राइट दिँदैन, पावर भएको मान्छेलाई राइट दिन्छ, पदमा भएकोहरूलाई राइट दिन्छ, तर सर्वसाधारणको लागि चाहिँ सिभिल राइट भन्ने कुरो चाहिँ नेपालमा एकदमै प्र्याक्टिसमा आएकै छैन। किन लोकतन्त्र पनि भर्खरै अब नेपालमा उदयमान भएको छ। लोकतन्त्रले जहिले पनि चाहिँ जनताको आवाज सुन्नुपर्छ, जनतालाई अधिकार दिनुपर्छ, जनताको स्वास्थ्यको लागि, जनताको हितको लागि, जनताको लागि चाहिँ गरिनुपर्छ भन्ने मान्यता लोकतन्त्रको हो होइन। अब यहाँ चाहिँ के भन्छ भने यो राजावादी यो देश राजाले उदय गराउनु भयो, यो देश बनाउनु भयो, अनि त्यसपछि अब लोकतन्त्र आएको छ। अहिले तपाईँले कराब झ्याप बनाएर चाहिँ दोषीलाई पनि निर्दोषीलाई पनि अनेक अनेक गरेको हामी घटना परिघटना थाहा पाउँछौँ। तर अमेरिकन भनेको ठुलो सङ्घर्षबाट, ठुलो मेहनत र परिश्रमद्वारा चाहिँ त्यो देशमा चाहिँ सिभिल राइट स्थापना भएको कारणले त्यहाँको पिपुलको आवाज सुनिन्छ। र अब उनलाई चाहिँ जुन प्रकारको चाहिँ प्रमाणहरू देखिएको छ, प्रशस्त प्रमाणहरूले के देखाइरहेको छ भने उनी नै दोषी हुन्। यदि उनले चाहिँ म चाहिँ निर्दोष हुँ भनेको भए उनी बोलेर, आफै बोलेर चाहिँ नरेशले के भन्थे भन्दाखेरि ममता चाहिँ मैले मारेको होइन, यो प्रमाण छ, उनी यहाँ थिइन् होला वा कसैले केही गर्यो होला भन्ने कुरो चाहिँ उनले चाहिँ गरेको हुनुपर्थ्यो होइन। त्यस आधारले पनि चाहिँ उनी नै दोषी हुन् र उनी अब यो बिहिबार चाहिँ अब उनलाई अदालत पेस गरिन्छ र बिहिबारले फेरि अर्को एउटा चाहिँ निर्णय गर्छ र उनी चाहिँ दोषी हुन् भन्ने पनि न्यायाधीशलाई पनि प्रश्न थाहा छ, प्रहरीलाई पनि थाहा छ। उनको चाहिँ जुन चाहिँ डिफेन्डर वकिल छन्, जो चाहिँ त्यहाँको चाहिँ संविधानले दिएको अधिकार चाहिँ उनले प्रयोग गरेका छन्, उनलाई पनि थाहा छ। र सम्पूर्ण मान्छेलाई यो थाहा हुँदाहुँदै पनि अब उनलाई चाहिँ उनकै मुखबाट चाहिँ बकाउनको लागि, बहकाउनको लागि, बोल्नको लागि होइन चाहिँ उनले स्वीकारोस् भनेर चाहिँ त्यहाँको चाहिँ प्रहरीले काम गरेको छ। उनीहरूसँग प्रशस्त प्रमाणहरू छ अनि उनीहरूले अझै सर्च वारेन्टहरू चाहिँ खोजिरहेका छन्। तपाईँलाई पानीमा अब उनीहरू खोज्न जाँदैछन् होइन, पानीमा उनी खोज्दछन् र त्यहाँ यदि शव, यदि केही टुक्राहरू ममताको भेट्यो भने अब त्यो पनि उनीहरूले चाहिँ त्यसलाई प्रमाण झन् चाहिँ योग्य चाहिँ त्यो चाहिँ प्रमाणले झन् उनलाई पुष्टि गर्छ भने अर्को कुरो के छ भने त्यहाँ चाहिँ एउटा चाहिँ भिडियो चाहिँ आएको छ भनेर चाहिँ उनीहरूको प्रहरीले हात पारेको छ। त्यो चाहिँ महत्त्वपूर्ण भिडियो भनेको छ है नरेशको विषयमा।
हजुर,
र त्यो भिडियोले चाहिँ उनी चाहिँ दोषी हुन् र अझै त्यसले चाहिँ प्रशस्त प्रमाणको बाटो पनि यहाँ खुलेको छ। त्यसकारण चाहिँ प्रहरीले यति भनेको छन्, ममता त जीवित रहेको कुनै पनि प्रमाण छैन भनेर चाहिँ प्रहरी आफैले चाहिँ पत्रकार सम्मेलन मार्फत नै गरेको छ।
दाबी गरिसकेको छ, दाबी गरिसकेको छ।
त्यहाँको चाहिँ चिफले होइन, त्यहाँको चाहिँ मनासस पार्क प्रहरी प्रमुख मारियो लुगोले चाहिँ यो आफ्नै मुखबाट भनेको अवस्था छ। त्यसकारण चाहिँ अब उहाँ मारियो पनि यस अभियानमा चाहिँ भनौँ एउटा ममतालाई चाहिँ पत्ता लगाउने होइन कि ममतालाई न्यायको लागि, ममता अन्याय परिन्, ममतालाई चाहिँ जुन प्रकारको उनी चाहिँ आफ्नै श्रीमानद्वारा चाहिँ आफ्नै विवाह गरेको श्रीमानद्वारा चाहिँ घटना परिघटना भएको देखिएको छ। त्यसकारण चाहिँ अब यो हुँदै गर्दाखेरि उनलाई चाहिँ हामी न्यायको लागि समस्त संसारभरिको मानिसले चाहिँ यो लडिरहेको हामी देख्दछौँ। अनि जब चाहिँ नरेश चाहिँ उनले चाहिँ ममता हराएको भनेर चाहिँ अगस्त 5 मा उनले चाहिँ आफू त्यहाँ निवेदन दिए प्रहरीकोमा। अन्तिमपल्ट फेरि जुलाई 28 मा चाहिँ ममतालाई अरू मान्छेहरूले देखेको कुरा छ, त्यसपछि उनलाई देखेको पाइएको छैन भनेपछि अगस्त फेरि 22 मा आएर चाहिँ उनलाई पक्राउ गरिएको छ होइन। यति लामो पिरियडसम्म पनि प्रहरी चुपचाप बसेको देखिन्छ होइन, खोजेको देखिन्छ, ममता यहाँ छिन् कि त्यहाँ छिन् कि अन्त गइन् कि साथीमा गइन् कि भन्ने कुरो। तर पछि चाहिँ प्रहरीसँग चाहिँ एउटा चाहिँ थाहा हुन्छ कि यो घटना चाहिँ उनकै श्रीमानले चाहिँ गराएका हुन्, घटाएका हुन्, मारेका हुन्, टुक्रा पारेका हुन्, घिसारेका हुन्, जेसुकै नाम दिए पनि उनले गरेका हुन् भन्ने कुरामा आशंका छैन। र त्यहाँको न्यायालयले ढिलो चाँडो, अब तपाईँको डिसेम्बरमा हुँदैछ प्री हियरिङ चाहिँ नोभेम्बरमा हुँदैछ, फाइनल हियरिङ तपाईँको उसमा हुँदैछ। अब यो प्रहरीले सम्पूर्ण कुरो चाहिँ यो चाहिँ 6 नम्बरबाट चाहिँ जुन मुद्दाको दर्ता नम्बर छ, अब योबाट चाहिँ 7मा के अरे 1मा चाहिँ ल्याउने चाहिँ पुरै चाहिँ प्रयास प्रहरीको छ।
भनेपछि प्रहरीले पनि ममताको इन्भेस्टिगेसनलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ भने नरेशका डिफेन्डरहरूले चाहिँ नरेशलाई चाहिँ ऊ निर्दोष छ होइन, ऊ दोषी भयो थाहा छ उनीहरूलाई, त्यो पनि दोषी हो भने थाहा छ, किनभने प्रहरीले पक्का सबुत मात्रै नभेटाउनको लागि 99मा 99.9 चाहिँ फेला परिसकेको छ, 1% चाहिँ तपाईँको फेला परेको अवस्था छैन।
हजुर।
र यो कारणले गर्दाखेरि त्यहाँको प्रहरी इन्भेस्टिगेसन, त्यहाँका जति पनि मनाससकादेखि लिएर पार्कदेखि लिएर सबै कुरा त्यहाँ कोर्टहरूका वकिलहरूदेखि लिएर सबैले त्यहाँको न्यायाधीशहरूले पनि नरेश चाहिँ हो भनी चाहिँ पक्का भइसकेका छ। तर लास्टमा केही पर्सेन्ट चाहिँ अब पुरै फुल प्रमाण नभइकन चाहिँ उसलाई चाहिँ एउटा निर्दोष फस्न हुँदैन, दोषी पनि उम्किन हुँदैन भन्ने चाहिँ त्यहाँको एउटा नियम छ। त्यो नियमलाई चाहिँ उनीहरूले बाँधिरहेको अवस्था हो यो।
हो, किनकि त्यहाँको चाहिँ मैले भने सिभिल राइट भनेको त्यहाँ दुःख साथ त्यो सिभिल राइटको लागि उनीहरूले त्यहाँको जनताले लडेर ल्याएका हुन्। त्यहाँ चाहिँ कुनै पनि निर्दोष व्यक्ति वा दोषीले त्यो अधिकारलाई प्रयोग गर्न पाउँछन्। उनीहरूले त्यो संविधानले दिएको, कानुनले दिएको, त्यहाँको प्रान्त सरकारले दिएको पूर्ण अधिकार उनीहरूले छन्। यो यसको चाहिँ भरपुर सदुपयोग भन्न एक प्रकारले चाहिँ हाम्रो चाहिँ नरेशजीले चाहिँ लिएको छ। अब यिनीहरूले चाहिँ के गर्दैछन् भन्दा त्यहाँको प्रहरीले, त्यहाँको चाहिँ अदालतले, त्यहाँको चाहिँ वकिलहरूले वा त्यहाँको चाहिँ त्यो अभियन्ताहरूले वा त्यहाँको चाहिँ राजनीतिज्ञहरूले चाहिँ अब यो घटनाबाट उनीहरूले सबै प्र्याक्टिस गर्छन्। अझै उनीहरूले चाहिँ बिच बिचमा यो हाम्रो चाहिँ नरेश पक्षका वकिलहरूले चाहिँ केही न केही काम गर्छन् नि त्यहाँ होइन, फेरि अर्को अर्को चाहिँ दर्ता गर्ने होइन, फेरि त्यसलाई चाहिँ हियरिङमा ल्याउने काम गर्छन्। अब यो गर्दाखेरि एउटा ममताको ल पनि त्यहाँ बन्ने सम्भावना देखिन्छ। ममता ल भनेर जो चाहिँ यस्तै चाहिँ कुनै घटना घट्यो भने चाहिँ ममता लको चाहिँ यो चाहिँ एउटा छाप बस्नेछ र यो एउटा लको रूपमा यिनीहरूले निर्माण पनि गर्छन्। किनकि त्यहाँ चाहिँ यत्रो समय चाहिँ उहिले नै त्यहाँको चाहिँ प्रहरीले यति प्रमाण छ कि उनीहरूले प्रष्ट रूपमा चाहिँ के त 7वटा प्रमाण बनेको छ। 7वटा प्रमाणमध्ये एउटा प्रमाण चाहिँ नरेशका वकिललाई र नरेशलाई दिएको छ भने चाहिँ अरू चाहिँ 6वटा त छ नि त, 6वटा त्यो दिन मिल्दैन किन भन्यो, मतलब यसको अर्थ के हो भन्दाखेरि यिनीहरूले के के गर्न सक्छन् हेरौँ र यिनीहरूको तागत कतिसम्म छ चाहिँ एउटा चाहिँ म निर्दोष हुँ चाहिँ उसले चाहिँ भनिरहेका छन् नि त, चाहिँ नरेशले उनीहरूले हेरिरहेका छन्।
सुरक्षित छ छवटा चाहिँ
त्यो 6वटै अहिले प्रमाण तपाईँको प्याट्ट पल्टाउने हो भने, दिने हो भने चाहिँ उनी कर्याप झ्याप उनी चाहिँ समातिन्छन्, उनलाई चाहिँ एउटा चाहिँ कारागारमा पठाउनु पर्ने हुन्छ। आजीवन त्यहाँ फाँसीको त्यो चाहिँ भर्जिनिया प्रान्तमा रहेनछ। पहिला चाहिँ तपाईँको 2020 भन्दा यता चाहिँ यो फाँसीको सजाय थियो भन्ने कुरो सुनिएको छ होइन। तर अहिले चाहिँ त्यहाँको चाहिँ फाँसी नदिउँ भने त्यहाँको चाहिँ त्यो चाहिँ गभर्मेन्टले त्यहाँको चाहिँ लोकल गभर्मेन्टले भन प्रान्तीय सरकारले त्यो गरेको छ र अहिले आजीवन हुने सम्भावना।
गभर्मेन्टले
अब यो सम्पूर्ण कुरा हेर्दाखेरि चाहिँ उनी चाहिँ अब ढिलो चाँडो बाटो कुनै पनि छैन छैन छैन।
उम्किने बाटो छैन भने चारै किल्लाबाट चाहिँ उसलाई छोप्दै आइरहेको अवस्था छ।
हो, छोप्दै आएको हो।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद धेरै।